हाम्रो कुखुरी कहाँको देह त्याग भएछ। माइजू सन्चै हुनुहुन्छ?
नखिच्ने।
म त खिच्ने हो, म त हाल्ने हो। आया मरेँ म झन्डै लडेँ बिचरा। खालि कन्फ्युज हुन्छु हामी धिछाङ्छ कि छाङ्छ भनेर।
चल्छ। जिस्याउँछ।
हामी बुढो माउली चाहिँ छाङ्छ हो।
छाङ्छ।
ए एउटा यो यसको यसलाई डर पनि लागेको छैन हौ, सँगसँगै त्यसलाई पोलिरहेछ उसको साथीलाई।
जाडो भएपछि उल्टा आगो ताप्दैछ।
यिनीहरूलाई के थाहा है, मिम मटेरियल हुनु पऱ्यो त, सँगसँगै डर पनि छैन त त्यसलाई त, डर नभएको कुखुरा। मलाई पनि त च्याप्प पक्रेर पोलेर खान्छ भन्ने छैन तँलाई? तँलाई च्याप्प पक्रेर पोलेर खाइदिउँ।
10वटा 5वटा रहेछ। मरेर मरेर।
सानो
यिनीहरू 10वटा ल्याएको क्या।
यो लोकल हो क्या के हो?
गिराज 10वटा चल्ला ल्याएको थिएँ।
गिरिराज त्यही त।
मरेर।
यसले त के थाहा यिनीहरूलाई बालै छैन। सँगै त्यहाँ पोल्दैछ उसको साथी। मिमतिर चाहिँ केएफसीको अगाडि कुखुराहरू तर्सेर भाग्छ भन्छ, के कोही आफै सँगै मार्दा नि यसलाई केही भएको छैन। अब भाइ भतिज सबै हिँडी। माइजूको खेती ए जता त ऊ हाँसलाई त मारिहाल्दो रहेछ त यिनीहरूले त। ल सबै चढ्नु थाल्यो त। ए उता ड्रागन खेती दामी रहेछ त मामा। प्राइभेट हो कि के हो यो? कन्काई सुरुङ्गा मामा घरबाट जनता त्यहाँ जाँदैछौँ। हाम्रो जम्मै रुख बिरुवा काट्नु भएछ हाम्रै मामाले हँसिहाल्नुभयो, कथा कहानी नसुना मैलेलाई होइन। यो माइपुल सुन्निएको छैन। के हो यो माइखोलामा सबै घाँसबारी उक्लेर मरेछ, कस्तो दामी देख्नु। माइधार ए वारी कोटियम पारी माइधार। ल म आइरहेको छु तर म खालि बिर्सिन्छु। सुन्नु त भयो, बुझ्नु त भयो, तर खालि बिर्सिनुहुन्छ भन्नु होला मामाले। अब म जनता जाँदैछु। जनता भन्ने ठाउँको नाम हो फेरि। जनता जाँदैछु। जनता गएर मेरो सरसामान त्यहीँ छ, लिएर आउनु पर्यो। त्यही छोड्यो जहाँ गयो त्यहीँ हराउँछु म भन्दै भन्दै मामा घर आएको। अब दुःख दिनु पर्यो नि मामालाई। जनतातर्फ सुरुङ्गाबाट कति राम्रो लाग्छ हौ, हरियो परियो। यहाँबाट भित्र उ त्यो बजार हो, यही अम्बाको बोट आइयो। जनता बजार। पिपी आइ आउनु, झन्डै मरेँ म। पिपी आइपुग्यौँ। लडीबुडी गर्दै हुनुहुन्छ। सुरजलाई फोन गरेको थिएँ, तपाईँलाई फोनै लागेन अनलाइनमा फेरि। ए पिपी फेरि आयो त, म त दुःख दिन।
आउनु त पर्छ त हौ अनि।
शशी पनि रहेन रहेछ अरे। गयो बाई बाई पिपी। यसरी म त आइहाल्छु नि, फेरि फर्की फर्की आउँछु ताल पऱ्यो, नभए नआए चाहिँ नरिसाउनु है पिपी। ल नभए 5-6 दिनमा आउँछु भन्ने चाहिँ सुर छ, हेरौँ। बाई पिपी, यता हेरेर उता फुपूलाई नि गयो भनिदिनु है। हुन्छ। अब सुरुङ्गाको घाम देखाउनु पऱ्यो, गर्मीले मन लाग्यो, उता पुगेर आइयो, भित्र थुनिया छ। आमामामामामामा टलल घाम टलल, आँखाको जुनकिरी निकालिदिने गरी घाम छ हौ। घाम छ है, मर्ने बेला भयो। टलल एकछिन पानी परेको थियो, बाजेले देख्नुभयो कि घाम छ। कुखुरा सुखुरा भित्रै छु म। रमाइलो मर्न आँट्यो घामले, भाग्नुपर्छ।
त
बेहुली अघि ल्याउनु भएको छ अरे भाइ, यस्तै आएको।
हामी जन्ती आएको अनि
होइन होइन, भाइले बेहुली ल्याउनु भएको छ अरे यहाँ।
हो नि,
इमान भाइले अघि बेहुली ल्याएको छ अरे यहाँ, बेहुली हेर्नु आएको।
हामी त जन्ती आएको।
बेहुली ल्याएको छ, बेहुली हेर्नु आएको।
लु हिँड्नु माथि। पानी परेको मामा अहिले यहाँ के के हो?
मैले त्यो कुखुरा सुली दिएको।
ए
खै बेहुली कहाँ लुकाउनु भयो भाइ?
बेहुली यहाँ चाहिँ भात पकाउँदै।
बेहुली भात पकाउँदैछ।
ए बुढी हाम्रो सुमन भाइको कहाँ?
हाम्रो बेहुली यहाँ हुनुहुन्छ। बिचरा मामाले दुःख पाउनुभयो। झन् छिटो आउने भनेको त अन्तिम अन्तिममा मरिमरि मान्छे आइपुग्यो।
होइन, यो अरू दिन पकाउँदैन नि त फेरि म।
के अरे भन्नु भन्नु अरू दिन
पाहुना भएको मात्रै आज पकाएको।
विशेष पाहुना हो त म, होइन त? म त पाहुना त भन्दिनँ त।
स्पेसल।
अಯ್या मलाई त पाहुना भन्नुभयो, भागी जानु पर्यो म अब।
खै तेल चाहिँ हौ।
माइजूले तेल चाहिँ जम्मै चटपटेमा हाल्नुभयो होइन माइजू? भन्नु न, तेल चाहिँ जम्मै चटपटेमा छ भन्नु। यता हेर्नु न। लु हाम्रो मामा घर आइयो, मामा घरमा गएर भक्कु खानु पर्यो। कस्तो रमाइलो छ हौ यो ठाउँ, तर रमाइलो छ यो ठाउँ, तर अर्कै चेन्ज भएछ। बाटो पहिला यतापट्टिबाट थियो, बाटो त कहाँबाट भएछ त? खै बाटो चाहिँ जानुभयो हाम्रो मामा।
कुमारजी भन्ने कुराहरू गरेको नि
मामाले मलाई साइकलमा डुलाउँदै हुनुहुन्छ। भिडियो गर्दैछु। बिचरा मामा यस्तो असिना पसिना, म त काममा पो जानुभयो होला भन्छु त। साइकल गरिँदैछ। गर्मी छ, गर्मी भक्कु। ऊ भेडा बाख्राले मलाई खेदो गर्यो।
हिजो अस्तिको दिन जस्तै छ नि अझ। हिजो चाहिँ हावा थिएन, पछि
मैले खेत गएर खोलेर आज टालेँ।
म त अस्तिको दिन चाहिँ हिजो
कोही ठाउँ त पानी भएको ठाउँमा खोलिदिइराखेर हिँडेँ, किनभने नि त्यो तात्तिएर उम्लेर
मामा के गर्दै हुनुहुन्छ?
धानै।
अब मामालाई मैले कतिचोटि उठबस गराएँ, यता जा उता जा उता जा गरेर मामा गरेर बस्नु भएको अवस्था। हपपी भयो यहीँ पनि। घाममा कसरी जानु है, धन्न साइकल छ, साइकल चढेर जाने हो। है मामा फेरि है, फेरि पनि बाई बाई। तपाईँलाई नि बाई मामा लाग्यो है। माइजू म गएँ है, हत्तेरिका माइजू म गएँ, अब मलाई उता फेरि खोज्दै हुनुहुन्छ। लु गएँ ल, बाई बाई। अब फेरि आउँछु नि, अब आएको बेलामा, अब फेरि त म त पछि। रुखको छारीमा कति आनन्द छ, रुखदेखि पर फुत्तै घमौरा आएर मर्न आँटेको अवस्था, जम्मै पोलेर मर्न आँटेँ म त सबै सबै। हजुर साइकल। हामी कुन ठाउँ आएको यो?
कन्काई नगरपालिकाको दाजुको ड्युटीमा आएको हामी पालो दिन।
कन्काई नगरपालिकाको
हाम्रो कर साहब हुनुहुन्छ यता, कर साहब, अनि कर साहबलाई भेट्न आएको हामी।
हाम्रो ध्वजवन मामालाई भेट्न आएको हामी चाहिँ। गुटुटु एकैछिनमा 2 सेकेन्डमा हामीले भागेर आएको। यसो रमाइलो याद होइन, धेरै टाढा रहेछ तर यो ठाउँ त हाम्रोबाट त। बाइकमा पनि अझ अहिले अबै आउँदैन त
यहाँबाट त खासै टाढा होइन।
होइन, मतलब नजिकै होला भन्ने सोचेर भन्नुभयो कि भनेको त टाढै पर्दो रहेछ।
पहिला पुरा चिनिहाल्छ नि, म चर्का हुन्छु क्या उनीहरू छ नि। मलाई चाहिँ अब
लङ ड्राइभ मामा र म राति राति बाउला र ध्वजन मामाकोतिर पुग्यो। यो मामा कन्काई नगरपालिका होइन त? कन्काई नगरपालिकादेखि सुरुङ्गा बजारको बाटो यो चाहिँ। अब हामी घर फर्किँदैछौँ जिन्दगानीमा। मामा कस्तो व्यस्त हुनुभएको?
एकछिन यहाँ नम्बर 7 यहाँ फोन गरेको छ कि एकाउन्टेन्टले।
कसले? आज कति गते माइजू? 4 गते। खै च्यास ल हालौँ सबैजनाले भुँडीभित्र। हामी भिडियो गर्दैछौँ मकै छोडाएको। म यो यसले यसलाई छोडायौँ है, त्यति भयो। नयाँ तरिका यो रहेछ।
खलानभित्र गुटुटु। झिलझिले। त्यो गाडी। म त सानीकोमा आइपुगेँ हो। त्यहाँभित्र जानुभयो पानी लिनलाई। मारो मलाई त तिर्खा लाएर। सानी कहाँ हराउनु भयो? माथि माथि हराउनु भयो। सानी त आउनै हुन्न त हौ। अब सानी कहाँ जानु? सानी खोज्न जाउँ हामी चाहिँ। हाम्रो सानी कता जानुभयो? यहाँ हुनुहुँदो रहेछ। ए तर्सिनु हो, खोज्दा खोज्दा गर्छु भेट्दिनँ नि म। हाम्रो सानी पूजा भाँडा माझ्दै हुनुहुँदो रहेछ ल। ए कति राम्रो रहेछ हौ यता त, हरियो परियो झ्याप्प रहेछ त। सानी हराइराख्नु भएको थियो, अहिले पनि सानी हराउनु भयो। कहाँ जानुभयो? कोही छैन? छैन नि। बोजू बाई बाई। हँसायो नाति र बोजूले। लड्छन् होला बिस्तारै। भत्ता लिएर आएको रे। ए आइया सानी ठिक छ, पोलेर मर्न आँटेँ त हौ म त।
भत्ता भत्ता लिएर आएको
त्यो यस्तो गर्मीमा कहाँ गएको बोजू भनेर भत्ता लिएर आउनु भएको।
पैसा लिएर आएको पैसा।
आया कति भयो भत्ता पाउनु भएको बोजूले चाहिँ?
खै म कुनै यादै छैन।
कस्तो रमाइलो यो पनि यो पनि। आया मोज छ मलाई गर्मीले। हामी किरण सानीकोमा गएको नि त होइन सानी? आजकल त रमाइलो छ हौ मलाई भिडियो गरेर हिँड।
सानी
किरण सानी नमस्कार
के काम पाइनस् क्या?
नमस्कार।
नमस्कार। कसलाई काम पाइन्छ
किन काम नपाउनु हौ? हामी काम पाएर आउँदैछौँ। के गर्न आँट्नु भएको?
पकाइसक्यो के हो किरण सानीले त।
खै बिस्तारै सानी बिस्तारै, यो त आफ्नै मुखमा आउँछ नि हौ। अनि त्यसो गर्दै गयो भने त। किरण सानीले बढाल्दै हुनुहुन्छ। तपाईँले टमाटर खोइ त खोर्सानी, खोइ त खोर्सानी, खोर्सानी हो त्यो, त्यो होइन त्यो खोर्सानी रहेछ रहेछ, त्यहाँ पनि खोर्सानी रहेछ। भेट्यो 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 भेट्यो, मैले भेटेँ। खोर्सानी यहाँ छ। सातो पुत्लो उड्ने गरी खोर्सानी कि ठिक्क ठिक्क खोर्सानी, ठिक्क ठिक्क खोर्सानी, सातो पुत्लो उड्ने गरी खोर्सानी, ठिक्क ठिक्क। हस् ल तपाईँ तल जानुहोस्, म आउँछु है। बिस्तारै बिस्तारै ल बाई बाई। खोइ त बाई भन्नुभएको। टाटा। म बोजू आएको, बोजूको घर आएको। बोजू चाहिँ यता पछाडिबाट खोला जानुभएको छ अरे माछा मार्नु होइन। अब म यस्तो डरलाग्दो बाटोबाट बल्ल बल्ल छिरेँ, सातो पुत्लो गयो। यहाँ चाहिँ अलिअलि बाटो रहेछ, झर्नु पऱ्यो अब। सानीले बोजू त्यहाँ देख्नुभयो भन्नुभयो, खोइ थाहा छैन मलाई। माछा मार्नु आउनु भयो अरे बोजू चाहिँ। खोइ बोजू, बोजू बोजू यो चाहिँ मामा खोला हो। बोजू सातै गयो यहाँ। ऊ पर बोल्दै हुँदो रहेछ, म त चिन्दै नचिनेको। खोला बढ्यो भने चाहिँ मरिन्छ होला यहीँमा। खोलाले बगाएर मार्दैन। मलाई त पौडी पनि खेल्न आउँदैन त। हाम्रो बोजूलाई खोज्न गएको म खोलाको बिच बिचमा हिँड्दैछु। कता हो तपाईँ, के गर्दै हुनुहुन्छ बोजू? माछा छ र? एक्लै बुढी मान्छे के गरेको नि? यो पानीमा माछा होला त? म बोजूलाई भेट्ने अब एकछिनमा राखेँ। खत्तरीको हाम्रो बोजू त नचिनिने भएर उता छोरा मान्छे जस्तो भएर बसिराख्नु भएको रहेछ। राम साँच्चीकै माछा मार्न आउनुभएछ हौ। पुरा माछै मार्ने जाली छ रहेछ बोकेर आएर उल्का। म छोरा मान्छे जस्तै देख्दैछु, तपाईँ पो हुनुहुँदो रहेछ। हाम्रो बोजूलाई चिन्नुभयो गाइजहरू? आइया घर जाउँ।
किन जान, किन जानु, किन
कस्तो जा हो, हिँड्नु न, के घाममा बसिरह?
चुप लाग्न।
कस्तो माछा मर्छ खोइ, कस्तो माछा मर्छ?
कहाँ हिँडेको, कहाँ हिँडेको त, किन आएको?
म तपाईँकोमा आएको, नआउनु।
ए यस्तो म
कस्तो छुच्चो हौ आमा, बिचरा यत्रो यत्रो खाइसकेको।
भात खायो, भात खाएको?
माया ढुङ्गे बगर, सबै ढुङ्गा बगर। हाम्रो बोजूको माछा मार्ने रहर खै त हेर्नु। अब बोजूको आमा
ल्याक ल्याक नगर है, ल्याक ल्याक नगर है, मलाई यो नगर है। अहिले कसैले तात्ने
रिसाएको बोजू। ल त्यसो भए ल्याङ ल्याङ गरिन। हाम्रो बोजू हो कि बाजे हो नचिनिने गरी बस्नु रहेछ। मावा खोला, उर्लाबारीको मावा खोला यो चाहिँ। खोलामा यसो रमाइलो हेर्न आएको म चाहिँ बोलाएर।
आएको छु भनेको।
मामा ठिक्क मामा आएर त म निस्केको। हाम्रो माइजू त चिनिएन है, यता हेर्नु त माइजू, मोनालिसा।
भयो यहाँ
ए हेर्नु न यहाँ कस्तो होला। हाम्रो भाइ चाहिँ गयो, किन छोडेर गएको नि, माया किन मारेको? हाम्रो बोजूलाई गर्मीले हुरुक हुरुक हुनुभयो नि।
भयो, यहाँ खाना खाएको देखा नखिच। सिलिङ फ्यान
ए केही हुँदैन, अलिअलि खिच्नुपर्छ।
साह्रै होस
कताबाट आउनुभयो त हाम्रो पाहुना मान्छे अबुई, कताबाट आउनुभयो?
भोजपुरबाट।
ए भोजपुरबाट।
भोजपुरबाट।
आम्मामा, भोजपुरबाट कहिले आउनुभएको भन्नुहोस् त?
हिजो भर्खर।
सरले कोदलेको तल कुखुरा
हिजो भर्खर आउनुभएको हो। अनि भोजपुरमा कस्तो लाग्यो त, रमाइलो?
दादा कुकुर भौ भौ खोज्यो केटा हाँसेर।
रमाइलो।
अनि मामाको घरमा आउँदा कस्तो लाग्यो त?
नरमाइलो?
रमाइलो।
काका पर्छ आफ्नो त फेरि। काका नमस्कार भन्नुभयो त?
भनिन।
भन्नु पर्यो, लु भन्नु, फेरि भन्नु, लु काका नमस्कार भन्नु त।
उसलाई आउने मनै थिएन, अलिक दिन बस्ने मन थियो यहाँ।
ए अँ साँच्ची त।
कस्तो राम्रो लाग्यो अरे उसलाई पहाड, इलामभन्दा पनि राम्रो लाग्यो अरे, बिहानभरि आएर गएको अरे वापस।
के भन्छ थाहा छ? यो झापा त माइजू यहाँ हेर्नु न, यो झापा त हामी बेकारै बसेको क्या, यो झापामा बस्ने नि होइन, भोजपुरमा पो त आनन्द बस्नु छैन, बेकार रे क्या।
अब जाने अरे त अनि ऊ पहाडै जाने अरे अब पढ्न।
कस्ता आएको दिन।
कति 2 क्लास पढ्न जाने होइन?
हजुर,
2 क्लास पढ्न जाने भनेको होइन पहाड?
2 वर्ष पढ्ने।
दुई अन्त 2 वर्ष,
मम्मीले नै भन्दैछ अस्ति, मम्मी म 2 वर्ष पढ्न 2 वर्ष उतै पढ्ने भनेको, अनि ला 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 भन्नु।
दुई वर्ष त उतै जाने अरे ऊ पढ्न।
ल
अब जान्छ, अर्को साल जाने हो।
मम्मी पढेकै
पैसा त तपाईँको साढेमा।
माइजूको चाहिँ अनुहारै देखिएन के, माइजू चाहिँ के हो यहाँ पुरा तामझाम छ त।
अब जागिर त जागिर अब एकछिन अब।
अब कस्तो पर्दैन, अब डङरङ्गै अब युट्युबमा गइहाल्ने हो, फेसबुकमा गइहाल्ने हो। मेरो त धारे झुरे जस्तो भए पनि हामी यस्तै हो होइन। राम्रो भिडियो बनाउनु त आउँदैन मलाई होइन अरे के।
ए बस्नु, अरे कहाँ हिँडेको अनि?
अब
मै बस्नु बस्नु।
बस्नु न हौ, अब आइसकेपछि मेरै घर हो नि, फेरि बस्ने हो तपाईँको लाएर
ओ पेट चाकी के भन्छ
होइन त मामा? के छ
हिँड्नलाई अब गर्ने हो।
गर्मी? झापाको मान्छेलाई नि गर्मी हुन्छ र?
गर्मी थोरै हुँदैन फेरि।
अघि नै योङमाङले भनिसक्यो त भोजपुरको भनेर।
ए भोजपुरको मान्छे साँच्ची त कहाँ गयो भोजपुरको मान्छे?
हजुरमा चाहिँ बेलुका बेलुका कति जाडो हुन्छ।
उसलाई त इलाम भन्दा पनि मन पर्यो अरे, तर वाक चाहिँ हानो अरे होइन।
ए साँच्ची अघि मलाई गफ दिँदै थियो कि साइकलमा, के भन्यो थाहा छ मान्छेले? भोजपुरमा त कति राम्रो, दिउँसो चाहिँ अलिअलि गर्मी हुन्छ, राति त ठिङ्राउँछ हौ जाडोले मलाई त भन्यो कि। अनि के भन्छ, अनि कम्प्लेन पनि गर्दै थियो, आमाले ज्याकेटै हाल्न बिर्सिनु
अलि यता आउनु त भाइ।
ओह्रालो कुद्दा चाहिँ के हरायो अरे?
भएछ, म त जाडोले झन्डै मरेन। अनि दिदीको नाम त के भन्छ?
मामला त ठिकै हो, माथि चिसै हुन्छ
दिदीको नाम होइन, अर्को को एउटा के बिसाङमा।
अनिसा अर्को विशाखमा।
विशाखमा दिदीको
अनि बिसाङमा दिदीको ज्याकेट लाएर बाँचेको म अरे।
ज्याकेट पो लगाएको छ। त्यो जम्पर त म त यता आउँदाखेरि पो लाउँ भन्ने नलगाएको।
अनि ओह्रालो कुद्दा चाहिँ के पो हरायो? त्यो चियाको के पो हरायो?
हजुर ओह्रालो
के पो हरायो त्यो? त्यो कुद्दाखेरि त्यो कितलीको के हरायो माथिको?
हराएको होइन,
कित्तीको टाउको हराए जस्तो छ।
होइन खुट्टा मर्केको।
यो त हाम्रो त बाउ छोरा त डुप्लिकेट छ हौ, फोटोकपी। जुनियर सुमन मामा, मा भन्नु मिल्दैन होइन, अनुहार त मामा जस्तै छ, कोठीले चाहिँ आमै हो फेरि।
होइन, आमा जस्तै छ ऊ त।
ऊ यो देखाउँछ है, यता हेर कोठी, ए माइजू कोठी देखाउनु त, यहाँ यता अलिकति लाइटमा देखाउनु न। ऊ ट्याक्कै फेरि जहाँ हो त्यहीँ छ हौ, यता दायाँ नि छैन बायाँ नि छैन है।
मेरो यहाँनिर छ, मम्मीको यहाँनिर छ, एउटा दिदी एउटा सासू।
मिल्दैन नि।
ल बाई बाई, हेलो भन, के छ ठिक छ?
हेलो, ठिक छ।
दादा खोइ त?
दादा पसलमा
दादा पसलमा किन छोड्नु भएको त दादालाई पसलमा?
9-10 बजीसम्म बस्नु पर्ने।
ल त्यसो भए अब गएर गुड नाइट होला नि त, हो कि होइन? ल त्यसो भए बाई बाई भन।
Bye bye.
ल राखेँ है मैले अब। सुरुङ्ग बजार, सुरुङ्ग बजार गाडी कुर्दैछु म चाहिँ। हाम्रो मामा पनि असिन पसिन, म त भन्नै पर्दैन। मामा यता हेर्नु हेर्नु। बाई बाई मामा। अब
बाई बाई। शुभ।
चस्मा त उठ्दै उठेन, केही पनि भनिनँ। यङ्गु चाहिँ बुरुक बुरुक उफ्रिँदै थियो। अब जानै पर्यो। अब झापाको यात्रा अब कहिले आइन्छ थाहा हुँदैन भन्नु, फेरि आइपुगिहाल्छु। आइपुग्नु त फेरि गर्मी नै खान आइपुग्छु क्या, साह्रो झमेला चाहिँ।
जाडो हो,
जाडोमा त ठिकै हुन्थ्यो। ल बाई बाई सबैजनालाई। 6 बजेको गाडी मामाले 6 बजेको होला, छिटो गराउनु भयो होला होइन?
20 मिनट पहिले 10 मिनट पहिले आउनु परिहाल्छ।
5:30 भनेर मान्छेलाई अत्ताउनु भएको थियो भनेर मामाले। त्यही भएर ढुक्कले म थाहा छ, त्यही भएर ढुक्कले बस्दै हुनुहुन्छ त थाहा पाइरहेको थिएँ। जस 5:40 भयो, गाडी चाहिँ आइपुगेको छैन, बिस्तारै आउँछ होला। ल बाई बाई। साउन लागेको छ हल्का फुल्का। साडी लागेको बेलामा लाउनु परेको, अब बोक्न गाह्रो भयो, हातमै दल्नु पऱ्यो अनि। ल बाई बाई। एकछिन त कुर्नु पऱ्यो नि हौ, हामी त्यत्रो कुर्यौँ। हजुर कोठियो लाग्यो काठमाडौँतिर। माइधार माइपुल माइखोला यही खोला नै सबै हराभरा छ हौ। यो 12वटा कि 11वटा अरे, उता चाहिँ 52 ढोका भयो नि, 12वटा ढोकाले पुग्थ्यो अरे क्या। इन्डियाले हामीलाई घात गरे पो त, नेपाल सरकार पहिला गुफाइहाल्यो। 52 ढोका बनाइदियो अनि एउटा खोलेर हामीलाई बाढी बोक्छ।
तपाईँ हाततिर पठाएको थिएँ, ठिकै छ त।
नेपाल कटिसक्यो। गाडी बनाउनलाई ल्याएको ठाउँ चाहिँ राम्रो रहेछ। आइँदैन, नआउने नआउने, ड्राइभर त छैनन्, नआउने। तितेपाती खोजेको भेटिएन।